निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा हामी हेर्न गइरहेछौँ स्वास्थ्य कक्षा 8 को स्वास्थ्य शारीरिक सृजनात्मक कला भन्ने विषयको शारीरिक व्यायाम र कवाज भन्ने पाठबाट हामी एकाइबाट यसको अभ्यासहरू हेर्न गइरहेछौँ। कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यसमा विभिन्न भिडियो ट्युटोरियलहरू म कक्षा सम्बन्धी र समसामयिक सम्बन्धी विषय लिएर यहाँ प्रस्तुत गर्ने गर्दछु र निम्स एकाडेमी युट्युब च्यानललाई साथ र सहयोगको म आशा राख्दै म भिडियो सुरु गर्दैछु। कक्षा 8 स्वास्थ्य शारीरिक शिक्षा एकाई 6 शारीरिक व्यायाम र कवाज अभ्यासका प्रश्नहरूको उत्तर। कवाजका विभिन्न आदेशको सूची बनाउनुहोस् भनेको छ है। कवाजको प्रयोग हुने प्रमुख आदेशहरू यस प्रकार छन्: सावधान, विश्राम, दायाँ फर्क, बायाँ फर्क, पछाडि फर्क, अगाडि बढ, कदम चाल, रोक, तितरबितर, छुट्टी। ख नम्बरमा रहेको छ कवाजले सामूहिक भावना र सहकार्यको विकास गर्छ कसरी भनेर सोधेछ। कवाज गर्दा सबैले एउटै आदेश अनुसार एउटै समयमा र मिलेर काम गर्नुपर्छ। यसले एक अर्कालाई सहयोग गर्ने, अनुशासनमा बस्ने, जिम्मेवारी पुरा गर्ने र समूहमा मिलेर काम गर्ने बानीको विकास गर्छ। त्यसैले कवाजले सामूहिक भावना र सहकार्यको विकास गर्दछ। ग नम्बरमा रहेको छ व्यायाम र कवाजका कुनै दुई भिन्नता लेख्नुहोस्। व्यायाम मुख्यतया शरीरलाई स्वस्थ, बलियो र तन्दुरुस्त बनाउन गरिन्छ भने कवाज अनुशासन, तालमेल र सामूहिक भावना विकास गर्न गरिन्छ। व्यायाम व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ भने कवाज प्राय समूहमा आदेश अनुसार गरिन्छ। काँधको शारीरिक कसरत गर्ने कुनै दुईवटा तरिका लेख्नुहोस् भनेको छ। हामीले काँधको शारीरिक कसरत गर्ने कुनै दुईवटा तरिका निम्न प्रकारका छन् भनेर लेख्न सकिन्छ। दुवै हातलाई सिधा राखी अगाडि र पछाडि घुमाउने। दुवै हात काँधमा राखी कुहिनालाई अगाडि, माथि, पछाडि र तलतिर गोलाकार घुमाउने। यसो गर्दा हाम्रो काँधको शारीरिक कसरत हुन्छ। ङ नम्बरमा छ पेटको व्यायाम गर्दा हुने कुनै दुई फाइदा लेख्नुहोस्। पेटको व्यायाम गर्दा हामीलाई के के फाइदा हुन्छ त? पेटको व्यायाम गर्दा हुने निम्न फाइदा कुनै दुई फाइदाहरू निम्न प्रकारका छन् भनेर लेख्न सकिन्छ। पेटका मांसपेशीहरू बलियो हुन्छन्, शरीरको तन्दुरुस्ती र शारीरिक सन्तुलन कायम राख्न सहयोग गर्छ। छ नम्बरमा छ ढाड र पेटको व्यायाम गर्ने कुनै दुई तरिकाले उल्लेख गर्नुहोस् भनेको छ। ढाड र पेटको व्यायाम गर्ने कुनै दुईवटा तरिका निम्नलिखित छन् भनेर लेख्न सकिन्छ। भुइँमा ढाड टेकेर सुती घुँडा मोडी शरीरको माथिल्लो भाग उठाउने सिटअप क्रन्च भन्ने छ। भुइँमा सुतेर खुट्टा सिधा राखी बिस्तारै माथि उठाउने र तल झार्ने। 6 नम्बरमा रहेको छ हात पाखुराको व्यायाम कुन खेलको लागि उपयुक्त हुन्छ, किन? हात र पाखुराको व्यायाम volleyball, basketball, badminton, table tennis आदि खेलका लागि उपयुक्त हुन्छ। यस प्रकारको व्यायामले हात र पाखुराको मांसपेशी बलियो बनाउँछ तथा बल हान्न, फ्याँक्न र नियन्त्रण गर्न सहयोग गर्छ। तितरबितर र छुट्टी बीच दुई भिन्नता छुट्याउनुहोस् भनेको छ। तितरबितर भनेको कवाज वा समूहलाई निश्चित दिशातर्फ छरिएर जाने आदेश हो भने छुट्टी भनेको कार्यक्रम वा अभ्यास समाप्त गरी आफ्नो स्थानबाट जाने आदेश हो। तितरबितरमा समूहको गठन समाप्त हुन्छ र सबैजना आफ्नो दिशातर्फ जान्छन् भने छुट्टीपछि निर्धारित काम वा कार्यक्रम पूर्ण रूपमा समाप्त भएको मानिन्छ। नियमित कसरत गर्ने बानीले स्वस्थ रहन मद्दत गर्छ, यस भनाइलाई प्रष्ट पार्नुहोस् भनेको छ। नियमित कसरतले शरीरका मांसपेशी र हड्डी बलियो बनाउँछ, शरीरको तौल नियन्त्रणमा राख्छ र शारीरिक क्षमता बढाउँछ।
यसले रक्त सञ्चार राम्रो बनाउनुका साथै शरीरलाई सक्रिय र फुर्तिलो राख्छ। नियमित कसरत गर्ने बानीले विभिन्न रोगबाट बच्न र स्वस्थ जीवन बिताउन सहयोग गर्छ। त्यसैले नियमित कसरत स्वस्थ रहनका लागि आवश्यक छ। कवाज र पिटीको महत्त्व वर्णन गर्नुहोस्। यदि तपाईँ निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कवाज र पिटी दुवै शारीरिक तथा मानसिक विकासका लागि महत्त्वपूर्ण छन्। कवाजले अनुशासन, आज्ञापालन, सामूहिक भावना, सहकार्य र तालमेलको विकास गर्छ। पिटीले शरीरलाई तन्दुरुस्त, बलियो, लचिलो र फुर्तिलो बनाउन सहयोग गर्छ। नियमित रूपमा कवाज र पिटी गर्दा स्वास्थ्य राम्रो हुनुका साथै आत्मविश्वास, समय पालन र जिम्मेवारीको भावना पनि विकास हुन्छ। निम्स एकाडेमी च्यानलमा हाम्रो अभ्यास समाप्त भएको छ। कृपया सबैलाई धन्यवाद दिन चाहन्छु म र लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching. See you in the next topic हैन। अर्को पाठको, अर्को एकाइको हामी अभ्यासमा भेट्नेछौँ। त्यतिन्जेलको लागि have a nice day, take care and have a good time.